तपाईँ अहिले हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया। स्वागत छ तपाईँहरू टिभी केदार मिडिया पेजमा। स्वागत छ तपाईँहरू युट्युब च्यानल हेर्दै हुनुहुन्छ चुनावी नेट। तपाईँहरूका लागि रोचाइ र मनोरञ्जन आज एउटा यस्तो घटना लिएर आइसकेको छु। सुनेर तपाईँहरू हैरान पार्नेछ। तपाईँहरू कसो लाग्छ घटनालाई अन्तिमसम्म हेर्नुहोला। हामीले भिडियो धेरैहरू बनाएका छौँ, तर तपाईँहरू यसमा भनिएको छ, यसमा पठाउँदैछन् गोपाल छेत्री पठाएको छ न्युज। उहाँहरूले दाई मेरो दाईको भिडियो बनाइदिनु पर्यो, न्युज बनाइदिनु पर्यो भन्दाखेरिमा मैले अब यो भिडियो चाहिँ म बनाउने छु। हुन त उहाँहरूको भिडियो मैले अलरेडी बनाएर हामीले अपडेट गरेको थियौँ। अझै पनि साथीभाइहरूको हेल्पको लागि मात्र हो, तपाईँहरू हेर्नुहोला, उहाँको घर परिवारलाई पुगोस् भन्न चाहन्छु कि अब चाहिँ यो चाहिँ घटना चाहिँ कसरी घटेको हो, कसरी के भएको हो, यसैमा मेसेजमा लेखिएको छ। यो मेसेजमा, यसै मेसेजमा लेखिएको छ, दुर्गाथलिगाउपालिका वोडा नम्बर3 बिजाडा घर भएका मेरा दाई दयाल माडले यो रन्डीका लाग्दा अकालै ज्यान गुमाउनु पर्यो को छ यो रन्डीलाई पनि हार्दिक श्रद्धाञ्जली भनेको छ। अब उहाँहरूका लाग्दा यो ज्यान गुमाउनु परेछ यार, किन फसाउनु पर्यो केटाहरूलाई, किन गर्नु पर्यो होइन? म यति भन्न चाहन्छु, किन गर्नु पर्यो त यार? यो स्क्रिनसट देखेर आएको छ नि, यो नि देखाएको छु तपाईँलाई। यो पनि यस्तो भनेको छ उहाँहरूको यिनी भाइले यो पनि यस्तो भनेको छ होइन। अब यो देखाइसक्यौँ। अब चाहिँ यिनी केटीहरूका लाग्दा अब त्यो केटीलाई के हुनु, भरपाई हुनुपर्छ साथीभाइहरू है, भरपाई हुनुपर्छ, उनलाई कारबाही हुनुपर्छ। कति कैयौँहरूले नि ज्यान गुमाएका छन् केटीहरूका लागि, त्यसरी नगुमाइदिनु होला, उहाँको परिवारलाई पुगोस् यो भिडियो। म त यही भन्न चाहन्छु कि साथीहरू उहाँहरूको परिवारलाई पुगोस्। साथीहरू म त आजको भिडियोमा यही बताउन गइरहेको छु। तपाईँहरू भिडियो हेर्दै हुन्छ भने कृपया फेसबुक पेजलाई फलो गरेर जानुहोला। तपाईँहरू युट्युबमा हेर्दै हुन्छ भने युट्युबलाई नि सब्सक्राइब छोपेर जानुहोला। तपाईँ नयाँ नयाँ जानकारी यस्ता यस्ता भिडियो कारण भिडियोको लागि तपाईँहरू हेर्न पाउन सक्नुहुन्छ। साथीभाइहरू अहिलेलाई यति नै। साथीहरू उहाँको भिडियो हेर्नुहोला, उहाँको स्क्रिनसटमा तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। साथीहरू यसलाई कस्तो लाग्छ त? अब चाहिँ यसमा देखाएको छ, यसमा यहाँ हेर्नुहोस्, यसमा देखाएको छ तपाईँले, यसमा हामीले डाउनलोड अलरेडी थियो यो मोबाइलमा। यो मोबाइलमा डाउनलोड हुँदाखेरिमा हामीले दुईवटा पाउँछन्। यो मोबाइलमा डाउनलोड हुँदाखेरिमा यहाँ के के भनेको छ, कस्तो कस्तो भनेको छ र तपाईँहरूको लागि यहाँ हेर्नुहोस्, यो पनि लेखिएको छ। यहाँ हेर्नुहोस्, यहाँ पनि लेखिएको छ, यहाँ पनि लेखिएको छ। यस्ताबाट बस्नु होला, यहाँ पनि लेखिएको छ। यहाँ नि के लेखिएको छ र त भनेको छ, यो हिम्मत रोकायाले भनेको छ, लेख्ने शब्द धेरै थिएन भतिज, हार्दिक श्रद्धा अन्जली, हार्दिक श्रद्धा अन्जली। हामीलाई नसुनाएर पनि तिमीले एकचोटि घर परिवारमा आमा बुबाको, दाजु दाईहरूको, दिदी बहिनीहरूको पनि अति तिमी सोच्नु हो न भतिज, यति कलिलो उमेरमै निर्णय लियो अचानक नसोचेको कुरा देख्न पाउँदा मन रोएको छ भतिज, तिम्रो आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भनेको छ। यहाँ भनेको छ, तर यो रन्डीलाई त्यतिकै छोड्नु हुन यसलाई काडा भन्दा काडा भरपाई होस्। आज एक निर्दोष केटालाई फसाई भोलिको दिनमा अरूको पनि त बिचल्ली गर्न त्यसैले सिधै फाँसी दिनु। मृत्युको आत्माले शान्ति दिँदैन। कुकुर्नी छाउडी भनेछ। यो हामीले हिजो पनि भनेका थियौँ, आजको चाहिँ यो पनि भन्दैछु। तपाईँहरूले देखाइसकेको छौँ उहाँहरूको कुरा हेर्नुहोला। हस् त साथीभाइहरू, तपाईँहरूले इमेल गर्नुहोस् भने nepalkedarnews9@gmail.com, WhatsApp Facebook पेजको होम पेजमा रहेको छ। तपाईँको नेपालको नम्बर तपाईँले फेसबुक पेजको होम पेजमा रहेको छ, प्रोफाइलमा हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू पाउन सक्नुहुन्छ साथीभाइहरू। तपाईँहरू यस्ता घटनाबाट बच्नुहोला, यस्ता घटनाहरूलाई लागि यस्तालाई बच्नुहोला, यस्ताबाट फ्रडबाट बच्नुहोला। म त यही भन्न चाहन्छु, धेरै भिडियो पनि बचायो, मैले धेरै भिडियोमा पनि बताइरहेको छु क्या। हस् त साथीहरू, बिदा हुन्छु, नमस्ते।